के तपाईँको बच्चा दिनभर मोबाइल, ल्यापटप, ट्याब्लेट जस्तो चिजहरूमा टाँसिएर बस्छ? चिन्ता नगर्नुहोस्। आज म तपाईँहरूलाई 5वटा यस्ता सजिला उपायहरू बताउँछु जसलाई गरेर तपाईँले यसलाई अप्लाई गरेर तपाईँले बच्चाको स्क्रिन टाइम कम गर्न सक्नुहुन्छ र उनीहरूलाई अरू कुनै प्रोडक्टिभ क्रिएटिभ कुराहरूमा लगाउन सकिन्छ। र यो स्क्रिन टाइम कम गर्नको लागि एकदमै सजिला हामीले गर्न सक्ने केही उपायहरूको बारेमा आज म यो भिडियोमा चर्चा गर्छु। भिडियोलाई अन्तसम्म हेर्नको लागि म हजुरलाई अनुरोध गर्छु। आजकल बच्चाहरू औसतमा दिनको 5-6 घन्टा स्क्रिनमा बिताउँछन् हैन। यसले आँखा कमजोर हुने, निन्द्रा नलाग्ने र पढाइमा ध्यान नदिने समस्याहरू आउँछ। अरू धेरै स्वास्थ्य समस्याहरू पनि आउँछ। अधिक स्क्रिन टाइम भनेको के हो त? स्वास्थ्यमा समस्या हैन, स्वास्थ्यमा गडबडी, स्वास्थ्यमा समस्या। यो त हामीले आफ्नो वरिपरि देखेको, महसुस गरेको कुरा हो। अब के के उपाय अपनाउन सकिन्छ त? पहिलो उपाय, एकदमै कडा नियम बनाउनुहोस्। बच्चालाई दिनको बढीमा 1 देखि 2 घन्टा मात्रै स्क्रिनमा हेर्न दिनुहोस्। खाना खाँदा र सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल पूर्ण रूपमा बन्द गरिदिने। यसले गर्दा उनीहरू खाना रुचिपूर्वक खान्छन् र राम्रो गरी निदाउँछन्। दोस्रो उपाय, फोनको प्यारेन्टल कन्ट्रोल प्रयोग गर्नुहोस्। एन्ड्रोइडमा यो डिजिटल वेलबिङ र आइफोनमा यो चाहिँ स्क्रिन टाइम सेटिङमा गएर यसलाई सेट गर्न सकिन्छ र बच्चाको लागि एक टाइमर सेट गर्न सकिन्छ। यो एकदमै सजिलो छ, सजिलै गर्न सकिन्छ। त्यसैले उनीहरूलाई यदि हामीले मोबाइल दियौँ भने एउटा फिक्स टाइमसम्म चलाउन पाउँछन् र त्यसपछि मोबाइल त्यो एपहरू कुन कुन एप उनीहरूले बढी चलाउँछ त्यो एपहरू बन्द हुन जान्छ। तेस्रो उपाय, विकल्प दिनुहोस्। बच्चालाई स्क्रिन टाइमबाट स्क्रिनमा टाढा राख्नको लागि चाहनुहुन्छ भने उनीहरूलाई रमाइला, एकदम इन्जोय गर्ने खालका विकल्प दिनुहोस्, जस्तै किताब पढ्ने, बाहिर गएर खेल्ने, अनि त्यस्तै ड्रइङ गर्ने, रङ भर्ने र उनीहरूलाई नगर भन्दा पनि यो गर भनेर हेर्नु एकदम प्रभावकारी हुन आउँछ। 3, रमाइलो विकल्प दिने हामीले कोसिस गर्नुपर्दछ, जसले गर्दा बच्चाहरू स्क्रिन टाइमभन्दा अरूतिर पनि रमाउने मौका पाउँछन्। आफू पनि उदाहरण बन्नुहोस्। बच्चाले हाम्रो व्यवहार हेरेरै सिक्छन्। यदि हामी नै दिनभर उनीहरूको अगाडि मोबाइल हेरिरहन्छौँ भने बच्चाले पनि त्यही गर्छ। त्यसैले खाना खाँदा र परिवारसँग बस्दा फोन टाढा राख्नुहोस्, फोन चलाउँदै नचलाउनुहोस्, स्क्रिन युज गर्दै नगर्नुहोस्। त्यसको लागि तपाईँ नै एउटा रोल मोडल, सबैभन्दा पहिले आफू नै रोल मोडल बन्नुपर्ने हुन्छ स्क्रिन टाइम लिमिट गर्नको लागि। अब पाँचौँ उपाय, स्क्रिन फ्री जोन बनाउनुहोस्। भन्नाले आफ्नो घरमा यस्तो ठाउँ बनाउनुहोस् जहाँ स्क्रिन चलाउनै नपाइयोस्। जस्तै समय स्क्रिन चलाउनबाट बचत गर्न सकिन्छ, जस्तै खाना खाने टेबलमा, सुत्ने कोठामा र परिवारसँग बस्ने समयमा चाहिँ यस्तो बेलामा चाहिँ स्क्रिन चलाउँदै नचलाउने, मोबाइलहरू चलाउँदै नचलाउने एकदमै कडा नियम बनाउनुहोस्। र स्क्रिन फ्री जोनमा चाहिँ मोबाइलबाट वञ्चित, मोबाइललाई टाढा राख्ने कोसिस गर्नुपर्दछ, बच्चालाई मोबाइलबाट टाढा राख्ने कोसिस गर्नुपर्दछ। एकपल्ट सरसर्ती 5वटा नियमहरूलाई हामी फेरि सम्झौँ। 1 नम्बरमा दैनिक सीमा बनाउने, रुल बनाउने। 2 नम्बरमा प्यारेन्टल कन्ट्रोल लगाउनुहोस् मोबाइलमा। 3 नम्बरमा राम्रो विकल्प, एकदम इन्जोय गर्ने खालको विकल्प दिने। 5 नम्बरमा आफै रोल मोडल उदाहरण बन्ने भने 6 नम्बरमा घरमा स्क्रिन फ्री जोनहरू बनाउने। नियमहरू लागू गर्न सक्यो भने पक्कै बच्चाहरूको स्क्रिन टाइम कम हुन्छ। बच्चाको भविष्य हाम्रो हातमा छ। हाम्रो सानो परिवर्तनले मेरो ठुलो फरक पार्दछ। यो भिडियो उपयोगी लाग्यो भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोस् र मेरो प्रोफाइललाई फलो गर्नुहोस्। साथै यस्तै थप उपयोगी टिप्सको लागि मसँग जोडिन म हार्दिक अनुरोध।